महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो, तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी, के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको।
एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु। बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नु भएको प्रश्नको म जवाफ चाहन्छु। र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ, त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु। बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको एक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
कि हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयक पछिका कसुरदारहरू राख्न सकियोस्। सरकार खुद्रे कुरामा लाखौं करोडौं जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव बाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा ताल्चा झुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
प्रेम विवाह गरेकै कारण राज्य आतंकले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? सम्मान्य सभामुख महोदय, शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र न्याय रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतंकले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियारले सत्येन्द्रको परिवार नै बिचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद।
हिजो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी, कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो, तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय। अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ सभामुख महोदय। यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय। र आम जनताले हेरिरहेका छन् सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन् सभामुख महोदय। विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस् सभामुख महोदय। गलत नजिर स्थापना गर्ने र साक्षी हुने, गलत नजिर स्थापना गर्नको लागि साक्षी हुने सबैको सचेतनाको लागि यो विषय उठान गरे। धन्यवाद।
हिजो माघ 27 गते यो सभामा हाम्रो प्रतिनिधि सभाको यतिन्जेलको अभ्यास र प्रक्रिया मिचेर विधायन विधेयक 2081 सम्बन्धित समितिका मान्य सदस्यहरूले र प्रतिपक्षी दलहरूले राखेको भनाइलाई र सर्वसम्मत रूपमा पारित भएर आएको समितिको प्रतिवेदनलाई पुरै व्यवस्था गरी सङ्ख्याको बलमा यो विधेयक पारित गरेर समितिलाई र सिङ्गो संसदलाई कमजोर बनाइएको छ। यसको म विरोध गर्दछु। सरकारको प्रक्रिया र अभ्यास समेत मिच्ने व्यवहारप्रति सजग र सतर्क रहन, कानुन निर्माणको गहनतम पाटोलाई विचार गरी विधि, प्रक्रिया, अभ्यास जस्ता विषयमा गम्भीर।
जहिले पनि सरकार चाहिँ सत्ता पक्षको हो, संसद चाहिँ प्रतिपक्षको हो। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको राजसभाका प्रमुख सचेतक सन्तोष परियारले यो भैरवा सर्लाहीको बथरवामा नेवा रौनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो, त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन। सम्माननीय सभामुख महोदय, सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सत्ता जहिले पनि संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। यहाँ।
सामन्ती निरङ्कुशताको विरुद्ध जनताले सचेततापूर्वक क्रान्तिको थालनी गरेको फागुन 1 आउन 3 दिन मात्र बाँकी छ। तर सत्ताधारीहरू जनताको महान बलिदानी दिवसलाई बदनाम गर्न लागि परेका छन्। प्रधानमन्त्रीबाट बिना प्रसङ्ग जनयुद्धलाई हिंसा भनेको सुन्नु परिरहेको छ। उहाँको बोलीमा लोली मिलाएर संसद र संसद बाहिर सत्ताधारीहरू हिंसा हिंसाको सुगा रटाई गरिरहेका छन्। युद्धविराम, विराट शान्ति सम्झौता, अन्तरिम संविधान र नयाँ संविधानमा जनयुद्ध र योसँग आएको परिवर्तनलाई संस्थागत गर्दै बहसको समापन भइसक्दा पनि प्रधानमन्त्री र उहाँका सहकर्मीहरूबाट पश्चगामी बहस उठ्नु विडम्बनापूर्ण छ। म जनयुद्धको एउटा सिपाहीको नाताले र म जस्ता लाखौं कार्यकर्ता र पहलकर्ताहरूको तर्फबाट जनताको महान पहलकदमीका विरुद्ध आएका अभिव्यक्तिहरूप्रति खेद व्यक्त गर्दछु र भन्छु र भनिरहनेछु, महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, लाल सलाम।